Yo, what's up, what's up guys, welcome to my new vlog. आज चाहिँ अलिक गर्मी छ है, गर्मी बढ्यो पर्थमा। भर्खर कामबाट आएको अनि घर आएँ, एकदम टायर्ड छु। एकछिन रेस्ट गरेँ, केही खाएँ। अनि म चाहिँ हाम्रो दिदीको घर, एकजना दिदीको घरमा जाँदैछु। एकदमै स्विट हुनुहुन्छ भरोसा दिदीको घरमा। अनि या यत्तिकै त्यही हो। अनि बेलुका कति 6 बजिसक्यो होइन। अनि या, let's go. So त्यही हो गाइस, म चाहिँ दिदीको घर जाँदैछु होइन। खासमा एउटा यहाँ पर्थमा चाहिँ धेरै दिदीहरू हुनुहुन्छ होइन, जस एउटा फ्यामिली छ पर्थमा जे भए पनि म आफ्नै फ्यामिलीबाट टाढा भए पनि जस पर्थ फ्यामिली छ मसँग होइन। मलाई कहिले त्यस्तो होमसिक भन्ने भएन, किनकि फर्स्टदेखि जुन टाइमदेखि म पर्थ आएँ हुन्छ नि, एउटा फ्यामिली नै थियो। फर्स्टमा पनि हाम्रो दिदीहरू हुनुहुन्छ मेडाभेल भन्ने ठाउँमा, उहाँहरू मेरो फर्स्ट होइन। उहाँबाट हुँदा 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 एउटा ठुलो फ्यामिली छ हाम्रो पर्थमा चाहिँ। अनि I feel bless कि उहाँहरूसँग यसरी एउटा पार्ट अफ the family छु म होइन। अनि मलाई जे जस्तो बेला नि केही बेला होमसिक भयो भने, आफ्नो केही स्ट्रेस भयो भने म चाहिँ त्यहाँ गइहाल्छु होइन। आफ्नो कहिले पनि हुन्छ नि, मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या। अनि त्यही हो गाइस होइन, म सबै विदेश आउने मान्छेहरूलाई चाहिँ के भन्छु भने, दुःखको बेला who help you when you have nothing होइन, जो चाहिँ भर्खर भर्खर विदेश आउँदा होइन, जसले हेल्प गर्नुभएको थियो फर्स्ट बिगिनिङमा, त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ है। किनकि त्यो हेल्प नै हाम्रो लागि ठुलो कुरा हो। नयाँ सहर नयाँ ठाउँमा आउँदाखेरि हुन्छ नि, कतिको केही जानेको हुँदैन, केही थाहा हुँदैन थियो होइन। त्यही पनि त्यो सिचुएसनमा त्यो हेल्प त्यो गरिदिँदाखेरि कस्तो छुट्टै ब्लेस्ड फिल हुन्थ्यो कि। अनि I feel the same, उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएको छ होइन, मलाई धेरै कुरा सिकाउनु भएको छ। उहाँहरू नभए भए म यतिकोसम्म हुन्थेन होला होइन, धेरै दुःख पाउँथ्यो होला। तर त्यही हो गाइज, मैले चाहिँ जस्ट यो ऱ्यान्डम भिडियो बनाएको। I want, मैले चाहिँ भ्लगमा चाहिँ एउटा राम्रो सोसल भनौँ न मेसेज दिन चाहन्छु होइन। कतिले अब के चाहिँ पाइ त्यही भ्लग बनाउँछ, तर मलाई चाहिँ कस्तो बनाउनु लाग्छ भने जस्ट मेरो भिडियो देखेर चाहिँ मान्छेहरूले कुराहरू सिकोस्, राम्रो कुरा सिकोस् होइन, मैले राम्रो कुराहरू सेयर गर्न पाउँछु सबैसँग, त्यही नै हो, त्यही हो। अनि मैले चाहिँ एक्सिस ब्यान्डको गीत बजाइरहेको छु होइन पुरै, किनकि Axis band coming to Perth, date बिर्सेँ मैले है, म अहिले ड्राइभ गर्दैछु, तर they are coming in Perth in December, organized by Karma Events, and the show's gonna be awesome. अनि त्यही हो गाइज, पुरानो पुरानो गीत हजुरले त सुन्नु भएको छ होइन, मैले यही बजाइरहेको छु, तिम्रो मुस्कान मुस्कान भन्ने होइन पुरै। त्यही हो गाइज है त। हेलो
हेलो भनिदेऊ, हाई भनिदेऊ। आज कसको happy birthday? Happy birthday to you, happy birthday to you. बिरामी भएन।
गाइज, म चाहिँ यहाँ हाम्रो भेनाको घरमा आएको छु। ह्याप्पी बर्थडे भेना।
Thanks, brother. Thanks for the gift, mate.
हाम्रो दिदी हुनुहुन्छ, हाम्रो यहाँ दाइ हुनुहुन्छ। Welcome to my vlog. आमा नेपालबाट आउनु भएको छ मलाई भेट्नु।
हो नि तिमीलाई।
हो नि, हो नि, होइन त भेना, कस्तो लागिरहेछ त भेना म यता आइसिसी?
गीत गाएको कति हेरिरहन्छु।
एब्सोल्युटली अमेजिङ। अब एकदम
फुटिहाल्छ होइन?
एकदमै जस भेना एकदम रमाइलो हुनुहुन्छ होइन।
Thank you for the gift, mate. Thank you, thank you very much.
For coming, brother. Thanks, brother. Thank you.
धेरै पछि होइन त?
अँ, धेरै पछि भेट भयो नि यार।
त्यही भने। त्यति साह्रो नि होइन।
दसैँ भेट भयो लास्ट। भेट भइरहने ऊ हो नि त हामी त।
हो नि।
हाई भन्दैन।
खाना खाँदैछ।
माम खाएको हम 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 माम यसरी खानुपर्छ एभ्रीबडी भनिदेऊ न, भनिदेऊ न।
Baby shark do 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 baby shark do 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 do
बर्थडेमा host गर्ने मामा हो नि।
ए सात सात मेरो पनि पाला आउँदैछ क्या यस्तो भन्ने।
आउँछ आउँछ।
आउँछ।
ल यहाँ छ चक्की। ल ल।
Happy birthday to
Happy birthday
to you.
Happy birthday, dear Baba.
Everyone, thank you.
Happy birthday to you. Hip hip hooray! Hip hip hooray! Candle फुक्ने सानो।
क्यान्डल फुकाउनु हुन्न रहेछ। हुन्न रहेछ।
वाउ। मुख हेर न।
बेचारा सानो मात्र गयो।
दिनुहुन्छ बाबा, दिनुहुन्छ। सबै तिम्रो त हो नि सानो, यहाँ के कहिले न।
के खाएको बाबु?
अर्को देऊ न, अर्को देऊ न, अर्को खाऊ न।
सबै काटेर दिउँ अब।
होइन, मम्मीहरूलाई अर्को खाऊ न। यहाँ खाऊ।
के नि हुँदैन।
यहाँ, यो गर्दैन सुत्न। यो कसरी पैसा पैसा कसरी पैसा पैसा गर्नु, पैसा पैसा गर्नु, पैसा पैसा गर्नु त पैसा बा, पैसा कहाँबाट निकालेर दिने?
मैले खासमा यो
सुति मामा पैसा देऊ त, पैसा निकालेर देऊ त।
कहाँबाट निकाल्ने
पैसा देऊ न सुति मामालाई पैसा चाहियो क्या, पैसा माग्दा।
पैसा देऊ त, पैसा खै कहाँबाट निकाल्ने?
यहाँबाट निकाल्नु पऱ्यो नि त पैसा।
डाइपरबाट।
कति हो भनेर।
हाम्रो यहाँ बुवा हुनुहुन्छ, बुवा हाई भनिदिनु न। बुवालाई गर्मी लाग्यो यहाँ पुरै।
ल, ल, आफै गर्नु, पहिला अन गर्नु पऱ्यो नि त सानो, होइन?
हुनुहुन्छ हाम्रो भेनापर hero, man of the match, man of the match. फेरि पनि ह्याप्पी बर्थडे भेना। हामी यहाँ दाइ हुनुहुन्छ, हेलो भनिदिनु न भ्लग। हेलो हेलो, के भन्न चाहनुहुन्छ दाइ यसो?
के भन्नु छ?
के भन्न चाह हाम्रो यहाँ बाबु हुनु।
ल ल, म भन्छु नि, भन्छ खोइ त बन्द बन्द भएन कि यहाँ।
कस्तो क्युट स्पिकर रहेछ यार यहाँ त।
ल बाते गर।
रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। बर्थडे बोय भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर। ओ बाबाको डरे रात त्यसै ढल्किँदैछ।
मैले के होइन,
ओ कुरा गर, दुःख छोड, दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, रात त्यसै लाग्ला है। आहा, गाउँलेको बोलीले।
तपाईँले गाइराख्नु भएको?
हो नि, क्या भिडियो ल new Tara Devi in the house. बोलीले तपाईँको पनि जानुपर्छ है बेना। सहाराको गीतले नगर। केटाको टर्नमा तपाईँ है, तपाईँ केटाको पालीमा सम्झनाको गीतले त। ओहो बोलीले टाढाका र चराको गीतले बेला मगर फुलेर नगर।
नाच्न गाउन लाग्यो
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढा छ, आकाशैबाट सजिलो होला मन बाँध्न गाह्रो छ। उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि फकाउन गाह्रो छ। मोहनी सम्झना लाग्ला है गाउँलेको बोलीले टाढा छ। हाई बाबु।
तिमीलाई घुमाउन लाग्दै
This Benzema. Birthday boy.
पानी यार खतरा हो।
लिएर गएको सुताएको।
सुत्दै सुत्दैन।
मोमो भनेर है, मोमो ल जाऊ मामा जाऊ।
ल जाऊ। ए भएन, जाने होइन त?
जाऊँ न यार।
जाउँ न यार।
Let's go guys.
खास फेरि बन्दीपुर पुगिन्छ।
Party over.
यसरी पल्टाइदिनु।
Party is over.
Thank you, Sudeep bhai, Had a great time.
ल, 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 ल। Thank you so much आमा।
ल ल, छिट्टै भेटौँ ल। कहिले हो त्यो बर्थडेमा मात्रै हो?
बर्थडेमा होला।
आउन थर्सडे आऊ न।
हुन्छ, मिलाएर आउँछु म।
हामी त घर यहीँ आउँछ क्या सिकाउन गीत गर्नलाई।
बच्चाहरूलाई पढाउनु।
गाडीमा जाने है।
ए यहीँ 1 मिनट भन्नुभयो तपाईँले त। हुन्छ, कता यहीँ भयो त भइहाल्यो छैन।
ल गाइस, बर्थडे पनि सक्यो भेनाको। म चाहिँ घर फर्किँदैछु अनि रमाइलो भयो। जस कामबाट थाकिरहेको थिएँ अनि यस्तो थकाइ लागिरहेको थियो, जस गएँ, खानासाना खाएँ, हामीले जस भेनाको बर्थडे मनायौँ, जस रमाइलो भयो, गीत सित गायौँ, क्यारोके गऱ्यौँ, गिटार पनि बजाइयो होइन। अनि एकदम रमाइलो भयो। अनि हाम्रो भेना हुनुहुन्छ, रुकेश भेना, भरोसा दिदी, झन् मम्मी आउनुभएको छ नेपालबाट, अनि हाम्रो अनुषा, अनि सबजना हुन्छ, फ्यामिली हुन्छ, बुवा हुनुहुन्छ, अनि the whole family are very sweet. अनि they are like family to me होइन। म one of the Perth family नै हो उहाँहरू पनि मेरो लागि। अनि या एकदमै रमाइलो भयो अनि एकदमै स्विट हुनुहुन्छ। झन् हाम्रो रुकेश भेना त one of the sweetest person होइन, एकदमै मजाको हुनुहुन्छ भेना। अनि त्यही हो गाइस। अनि म चाहिँ घर जाँदैछु, भोलि मेरो बिहानै 9 बजे काम छ, गएर सुत्नु नै पर्छ। निन्द्रा चाहिँ लाग्दैन कहिलेकाहीँ, तर त्यो सुत्न ट्राई चाहिँ गर्नुपर्छ होइन। त्यही नै हो। Just I'll see you in next vlog. रमाइलो भयो, जस्ट छोटो भ्लग बनाएको होइन, के गरौँ के गरौँ भएर। अनि या त्यही हो। I see you guys there.